किनभने पैसा नभएर कमाउन जाने एयरपोर्ट चाहिँ यो हो है। यो मेरो पछाडिपट्टिको अब पैसा भएर सकाउने जाने ठाउँ भनेको यो हो धेरै जसो है। त्यस्तो भन्नु खोजे होइन है। नर्मल्ली यो चाहिँ हाम्रो छिटो छोरै त नर्मल्ली डोमेस्टिक भइहाल्यो। अनि धेरै जसो मान्छे यहाँ चाहिँ घुम्नको लागि होइन, स्पेसली केही काम पऱ्यो भने काठमाडौँ छिटो पुग्नको लागि होइन, त्यहाँ यहाँबाट यो एयरपोर्ट फ्लाइटमा गयो भने काम छिटो बन्छ भनेर जाने एयरपोर्ट हाम्रो यो डोमेस्टिक एयरपोर्ट भइहाल्यो। एकदमै धेरै पुरानो भयो है, एकदम धेरै पुरानो हो होइन। यो लुम्बिनी प्रदेशकै गौरवको विषय भइहाल्यो। अनि हामीसँग लुम्बिनी प्रदेशमा एउटा एयरपोर्ट भए पनि छ है। अब त्यसकै कुरा गऱ्यो भने चाहिँ यो हाम्रो इन्टरनेसनल हो। यो चाहिँ अलिक दुःखको कुरा हो है। खास यसरी इन्टरनेसनल बन्नुपर्ने अर्को वेमा थियो है, मान्छे टुरिस्टहरू भित्रिनको लागि बन्नुपर्ने कन्डिसन हुन्थ्यो। तर अब यो एयरपोर्टबाट चाहिँ अब मान्छेहरू नेपालीहरू चाहिँ विदेशमा पैसा कमाउन जानुपर्ने हुन्छ, त्यही भएर पैसा नभएर पैसा कमाउन जाने एयरपोर्ट भनेको यो हो भन्ने त्यसैले भनेको है, अन्यथा केही छैन। जे होस्, जे भए पनि जे हुन्छ राम्रैको लागि हुन्छ है। अनि यो पछाडिको कुरा चाहिँ यो हाम्रो चाहिँ फेरि पैसा हुने भन्न खोजे भन्नाले पनि अब त्यही हो। यसो काम चाहिँ विशेष के हुन्छ भने अब सर्टकट होइन, काठमाडौँको बाटोहरू एकदम धुलो धुवाँ अफरोड छ होइन, 12 घन्टा फ्लाइट ए गाडी चढी हिँड्नुभन्दा मेबी 30-40 मिनटमै हामी काठमाडौँतिर पुग्न सकिन्छ, पोखरा पुग्न सकिन्छ है। त्यसको लागि सुविधा, त्यो सुविधाको लागि चाहिँ मान्छेले डोमेस्टिक एयरपोर्टमा आउने गर्छ, यसको युज गर्ने गर्छ है। जस लुम्बिनी प्रदेशमा यति भए पनि राम्रो बनिरहेको छ होइन, राम्रै विकास भइरहेको छ, अझ यस्तै विकास भइरहोस् भन्न चाहन्छु। आज मेरो दिनभरि काम केही होला जस्तो लागेन है, म पुरै यो एरिया घुमिहाल्छु है। बबाल दामी बनाएको रहेछ काठमाडौँको चाहिँ। काठमाडौँमा यसरी बाहिर पार्किङ चाहिँ यति ठुलो भयो जस्तो लाग्दैन मलाई यहाँ चाहिँ, किनभने अब यो तराई रिजन भइहाल्यो नि त, त्यही भएर यहाँ एरिया पनि लास्ट ठुलो छ, यो पनि कम्ती त छैन, तर काठमाडौँ पनि लास्टै ठुलो छ है। तर काठमाडौँको नर्मल्ली भित्रपट्टि त हेर्न पाइँदैन, बाहिर मात्रै है। त्यही पनि त्यहाँ यहाँमा चाहिँ अब कम्पेरिजनमा हुन त म नि भित्र त गएको छैन है। काठमाडौँ त अब इन्टरनेसनल भइहाल्यो, योभन्दा बबाल ठुलो छ है। यो चाहिँ अहिले पछि नयाँ बनाएको यो इन्टरनेसनलवाला पछि बनाएको एरिया भइहाल्यो सबै यो चाहिँ। अनि यहाँभित्र हाम्रो एरोप्लेन आउने जाने सब काम हुन्छ यहाँ चाहिँ। अब बाहिरबाट हेर्ने हामीले एरोप्लेन खासै यहाँ त देख्न त पाइँदैन है। त्यस्तै हो। आज म यहाँ बसेर लगभग दिनभरि हेर्छु यहाँ चाहिँ है, के कस्तो माहौल हुनेवाला छ। अनि म एकचोटि सर यो मेरो पछाडिपट्टिको छ नि इन्टरनेसनल एयरपोर्ट, त्यता जानेवाला छु म चाहिँ फर्स्टमा। अब म चाहिँ यहाँ पनि के भन्छ अरे इन्टरनेसनल त जान्छ त दुबई कतार मलेसिया कता कता जान्छ त्यो त थाहा छैन मलाई। यहाँबाट चाहिँ स्पेसली काठमाडौँबाट नि म्याक्सिमम् भने चाहिँ काठमाडौँ पोखराबाट चाहिँ नर्मल यहाँ फ्लाइट भइरहेको हुन्छ। दिनमा के कति लाग्छ, सायद 3-4वटा, अब एउटा फ्लाइट हुने बेला भएको छ, सायद मिल्यो भने चाहिँ त्यो एउटा प्लेन उडेको चाहिँ म देखाउने होला छु। डोमेस्टिक एयरपोर्टदेखि चाहिँ म इन्टरनेसनल एयरपोर्टमा आइसकेको छु। यो हाम्रो एकदम पछि बनेको हाम्रो पछाडिपट्टि पनि एकदम बबाल दामी दामी देखिरहेको छ यो चाहिँ। यो चाहिँ मलाई कस्तो दुईवटा कम्पनी छुट्टै जस्तो लागिरहेको छ, किनभने यो एरिया यो मेरो पछाडिपट्टि यो बाटो छ नि, यो बाटोदेखि उता चाहिँ डोमेस्टिक एयरपोर्ट रहेछ है, उतै सेपरेट भइरहेछ। अनि यो चाहिँ इन्टरनेसनल भइरहेछ। यसलाई चाहिँ म एकचोटि सर र भ्याएसम्म कतिसम्म सिनेमेटिक भ्यू देखाउँछु। यो इन्जोय गर्नुपर्छ केटाहरू। अब विदेश कतै जानु मन लाग्छ भने यहाँ सर जान पाइन्छ है। यो चाहिँ खासै डेमा त्यति उडेको देखिँदैन है। म के भन्छ अरे नाइटमा मात्रै यतापट्टि फ्लाइट भइरहेको थियो, अहिले चाहिँ सायद डेमा नै हुन्छ होला जस्तो लागिरहेको छ। यहाँबाट चाहिँ अब डेमा म्याक्सिमम् मान्छेहरू यहाँबाट बाहिर घुम्नको लागि गइरहेको हुन्छ म्याक्सिमम् काठमाडौँतिर होइन। अनि त्यसपछि नेपालगञ्जको छुट्टै होइन, अनि पोखराको छुट्टै, बुटोल भैरहवाको छुट्टै, चितवनको छुट्टै, टन्नै छ। तर व्यवस्थित भएको रहेछ यो चाहिँ, धेरै राम्रो भइरहेको छ मलाई चाहिँ। पहिलाको उतापट्टि चाहिँ अलिक राम्रो छैन, सायद पिच पनि खासै राम्रो गरेको छैन। तर यो इन्टरनेसनल चाहिँ एकदम बबाल, किनकि इन्टरनेसनल भए त राम्रो हुनु पऱ्यो नि त है। यो खासै धेरै पनि भएको छैन, यो स्टार्टिङ भएको चाहिँ। म चाहिँ एकचोटि सर त्यहाँ गएर देखाउँ। असारे अब महिनामा त्यो पछाडिपट्टि चाहिँ बबाल दामी देखिरहेको छ। सायद त्यो के भन्छ अरे माथि तलको पानीलाई सिधै माथि माथि लैदिरहेको छ नि त। के हो सिभिल के हो, म त इङ्ग्लिस पढ्नु नजाने के ले आँखा कस्तो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भनेर छ। लास्ट आँखा चाहिँ लास्ट कमजोर भएछ यार।
केही पनि देख्न, ऊ त्यहाँ लेखिरहेको बोर्ड पनि नदेख्ने भनेपछि कम त हो। अनि केटाहरू यो चाहिँ यो मेरो यता भन्दा चाहिँ यो साइडको भ्यू भन्दा पनि होइन, मलाई चाहिँ यो साइडको भ्यू चाहिँ एकदम बबाल दामी लागिरहेछ होइन, किनभने नयाँ छ नि त, भर्खर भर्खर बनेको छ नि त। अनि हाम्रो चाहिँ यो यतापट्टि जाँदा हामी लुम्बिनी, यहाँ चाहिँ मजाले यहाँबाट लुम्बिनी भिजिट गर्न सकिन्छ यो बाटो गयो भने चाहिँ। त्यहाँको पार्किङ स्पेस पनि बबाल दामी छ है। त्यहाँबाट के भन्छ टिकटक सिकटक बनाइरहेको छ रहेछ। म पनि त्यहाँ गएर यसो के भन्छ अरे ए यहाँ पारी के, त्यहाँ पारिपट्टि चाहिँ मनी गएर टक्क टिकटक बनाइदिनु नि त होइन। एउटा एयरपोर्टतिर घुसिसकेपछि हेरौँ, अब अरू काम त केही पाइनँ मैले होइन। अब दिनभरि डुल्यो डुल्यो खासै केही होला जस्तो लागेन। यहाँबाट सट्ट जानु पऱ्यो होइन, अनि दुई चारवटा फोटो क्लिप्स हान्नु पऱ्यो। हेरौँ यो खासै यहाँबाट त्यति मान्छेहरू गएको त देखिरहेको छैन मैले। एउटा के सुट भइरहेको यार यहाँ पछाडिपट्टि सुटिङ भइरहेको केटाहरू, सुटिङ प्रस्थान के हो त, क्लिप्सै बनाउनु खोजेको कि के हो? अब भित्र त्यति छिटो नपाए पनि के भन्छ अरे यहाँबाट माथितिर यसो भिडियो सिडियो त हान्न पाइन्छ होला होइन, केही फरक पर्दैन भिडियो बनाएन भने फेरि। जस पहिला भन्दा पनि बबाल बबाल दामी रहेछ यो भित्रपट्टिको भइहाल्यो। यहाँ मान्छेहरू चाहिँ वेटिङमा छ, खासै धेरै छैन मान्छेहरू यहाँबाट चाहिँ। अब यो पार्किङ एरिया चाहिँ यो भयो, पार्किङ एरिया भइहाल्यो पारीको। यो फेरि उता अघि मैले देखाएको चाहिँ डोमेस्टिक है, यो चाहिँ इन्टरनेसनलको कुरा गरिरहेको छु। यो चाहिँ इन्टरनेसनलको भवन हो, यो चाहिँ बिल्डिङ भइहाल्यो। त्यो बिचमा चाहिँ बबाल दामी बनाएको। मलाई चाहिँ यहाँ के भन्छ धेरै जसो प्राइभेसी पनि कुरा हुन्छ यहाँ, खासै फेरि झ्यापझुप दिँदैन कि क्यामेराहरू लिएर हिँड्नलाई। अनि यो चाहिँ मलाई यसको स्ट्रक्चर चाहिँ यसको इन्जिनियरिङ चाहिँ बबाल दामी लाग्यो कि यो चाहिँ होइन। हाम्रो गौतम बुद्ध के अरे के लेखेको छ, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट भनेर लेखेको छ। यो चाहिँ बबाल दामी लागिरहेको छ। अब यो साइडबाट चाहिँ हामीले हेर्न चाहिँ मिल्छ है। यदि मलाई गालीसाली नदियो भने चाहिँ यहाँबाट सट्ट प्लेन आएको चाहिँ हेर्न मिल्छ होइन। अब भविष्यमा म नि यही एयरपोर्टमा आएर दुखी आत्मा हुँदै जानुपर्ने कन्डिसन हुने देखिरहेको छु मैले चाहिँ होइन। अब मैले कुनै दिन म पनि उताबाट भन्दा पनि यो इन्टरनेसनलबाटै जान्छु होला जस्तो भइसकेछ। त्यसको लागि चाहिँ अहिलेदेखि नै प्रिपेरेसन गर्नु पऱ्यो नि त होइन। के कहाँ के छ भनेर टक्कै हेर्नु पऱ्यो। त्यही भएर म चाहिँ आज फुल भिजिट हानेको। भिडियो लामो छोटो जे भए पनि केही छैन होइन। आज म यहाँ लगभग 1 घन्टा जति स्पेन्ड गर्ने होला छु, म चाहिँ पुरै भवन देखाउने होला छु। यो चाहिँ त्यसै के हो, एरिभेल्सल हो, ARRIVAS एरिभर्सल। ए के पढायो एरिभर्सलको एराइभल हो त्यो यार। म कस्तो दिमाग होला यार, के पढाएर मैले ARRIVAS एरिभर्सल भन्यो, एराइभल भनेको मैले भनेको यो भनेको उत्रिने ठाउँ भनेको के। मैले कस्तो मान्छे यार, म त्यति इङ्ग्लिसमा ट्यालेन्ट छु भने त त्यसै थाहा हुन्छ नि यार। जब त्यति पढ्नलाई मलाई 3-4 चोटि सोच्नु पऱ्यो यार। यो हाम्रो फुल इन्टरनेसनलवाला भइहाल्यो, तर त्यहाँ यसो भित्र गएर हेर्न आउनु मजा आउँथ्यो यार। कुनै दिन गएर चाहिँ अब फेरि त्यहाँ जानलाई सिधै के भन्छ अरे इन्टरनेसनल एयरपोर्टभित्रै भनेपछि त विदेश जान मात्रै हेर्न पाइन्छ होला, नत्र नि त्यहाँभित्र गएर हेर्ने चान्सेस छँदै छैन है। यहाँबाट ढोकाबाट अहिले आयो भने सट्ट हेर्नुपर्छ। यहाँबाट चाहिँ माथि देख्न पाइन्छ पारी त्यहाँ एयरपोर्ट सर बसेको देख्न सकिन्छ। यतादेखि आउँछ होला सर है, यतादेखि आएर सट्ट हेर्नुपर्छ। अनि यहाँबाट अनि यहाँ मान्छेहरू त टन्नै यहाँ मान्छेहरू पिकअप गर्छ। यस्तो बबाल दामी देखिरहेछ नि यो मेरो पछाडिपट्टि देखेर यति एरिया त यस्तो बबाल दामी देखिरहेछ। त्यही हो केटाहरू, विदेशतिर जाँदैछ भने दुखी नभए है, यहीँबाट जानु पर्ने सबै। अब जस एउटा नेपाल सरकारले अरू केही नभए पनि नेपालमा धेरै विदेशतिर जानु पर्यो भनेर सायद होला नेपालमा जन दुइटा भए पनि के भन्छ अरे, दुइटा भए पनि इन्टरनेसनल एयरपोर्ट बनाइदिएको छ। नत्र भने त त्यही एउटा के भन्छ अरे काठमाडौँको त्यही एउटा इन्टरनेसनल एयरपोर्टबाटै जानुपर्ने थियो जतिखेर पनि। अहिले त जस पश्चिमतिर भएको मान्छेहरूलाई चाहिँ सहिलो छ है, पाल्पा अनि त्यसपछि यो रूपन्देही भइहाल्यो, कपिलवस्तु, नवलपरासी होइन, काठमाडौँ जान कति झ्याउ। अब यो पुरा रूपमा सबै उता युज भएको छैन, मैले खासै विदेशीहरू खासै यहाँ ल्यान्ड गरेको त देखेको छैन होइन। त्यही डोमेस्टिक के अरे इन्टरनेसनल हल्का फुल्का दिनमा कतिजना जान्छ है, त्यो पनि एक्ज्याक्ट थाहा छैन। मैले यसो सट्ट सिनेमेटिक भ्यू बनाउँछु।
त हुनसक्छ। छु म चाहिँ त्यही भन्दै आजको भिडियो चाहिँ म यहीँसम्म गर्न चाहन्छु है। के भन्छ अरे, एयरपोर्टदेखि चाहिँ भैरहवा बुटवलतिर जाँदैछु होइन। ठ्याक्क चाहिँ मैले देखिरहेको थिएँ, के भन्दा अब नर्मल्ली भैरहवा भनेको हाम्रो इन्डस्ट्रीको लागि चाहिँ मोस्ट फेमस छ भन्दा पनि हुन्छ है। एकदम धेरै इन्डस्ट्रीहरू छ। हामी यहाँ देख्न सक्छ, एउटा इँटा भट्टी, दुईवटा, तिनवटा है, यहाँ धेरै चाहिँ फ्याक्ट्रीहरू छ है। सो त्यही हो केटाहरू, आज चाहिँ म एयरपोर्टबाट फेरि ब्याक टु बुटवल जाँदैछु होइन।